डियर स्टुडेन्ट, आज हामी आयोनिक इक्विलिब्रियमको calculation of hydrolysis constant of साल्टको study गर्ने, जसमा स्पेसली अहिले भर्खरै भन्दै थिए कि साल्ट्स नर्मली तीन किसिमको हुन्छ, जसमा acidic salts, basic salts and neutral salts। यस्ता साल्ट्सहरूको हाइड्रोलाइसिस कन्स्ट्यान्ट कसरी क्यालकुलेट गर्ने, त्यसको स्टडी गर्ने। अब यो भिडियो स्टार्ट गरौँ। Calculation of hydrolysis constant of salt। जस्तै यहाँनिर स्ट्रङ एसिड र विक बेसबाट बनेको एउटा साल्ट छ र त्यो साल्टलाई हामीले के गरिदिए? पानीमा डिजल्भ गराइदिए। स्ट्रङ एसिड र विक बेसबाट बनेको साल्ट्स पानीमा राखिदिए। पानीमा राखेपछि बेस बनाउँछ, एसिड बनाउँछ। एसिड त स्ट्रङ छ, H plus आयनको प्रोडक्सन गर्यो, अनि बेस के छ त? विक छ। अब law of mass action apply गरिदिने। त law of mass action apply गर्दाखेरि हामी के पढेको? Concentration of product upon concentration of reactant। हेरौँ त्यो। अब concentration of product divided concentration of reactant। फेरि यसै इक्वेसनलाई यसरी पनि लेख्न मिल्छ। यो वाटरलाई यो साइड गरिदिए, concentration of product divided cation। अब फेरि के भनिरहेछ कि यदि यो वाटर एक्सेस, लार्ज एक्सेस यदि लियो भने त्यसको molar concentration nearly about constant हुन जान्छ। अब यो भ्यालु कन्स्ट्यान्ट भयो भने त्यसो भए यही इक्वेसनलाई हामी यसरी पनि लेख्न सक्ने। यो आयोनाइजेसन कन्स्ट्यान्ट हुन गयो, that is hydrolysis constant हुन गयो। वाटरको कन्स्ट्यान्टलाई हाइड्रोलाइसिस कन्स्ट्यान्ट भनिन्छ। यो केएच भनेको हाइड्रोलाइसिस कन्स्ट्यान्ट अफ साल्ट हुन गयो। त hydrolysis constant of this salt becomes concentration of product divided concentration of reactant। र यहाँनिर तपाईँहरू के हेरिराख्नु भएको छ कि H प्लसको कन्सन्ट्रेसन डाइरेक्टली प्रोपोर्सनल कोसँग भइरहेछ? हाइड्रोलाइसिस कन्स्ट्यान्टसँग। त KH is hydrolysis constant, which is directly proportional to concentration of H plus ion। त H plus आयनसँग डाइरेक्टली प्रोपोर्सनल छ, यसको मिनिङ हाइड्रोलाइसिस कन्स्ट्यान्टको भ्यालु हाई हुन्छ। त्यसो भए त्यस्ता साल्ट्सको सोलुसनको एसिडिक नेचर हाई होला। त स्ट्रङ एसिड र विक बेसको साल्टको सोलुसन्सहरूको केएच भ्यालु डाइरेक्टली प्रोपोर्सनल कोसँग हुन्छ? एसिडको H plus आयनको कन्सन्ट्रेसनसँग हुन्छ। र हाइड्रोलाइसिस कन्स्ट्यान्ट हामी यो तरिकाले क्यालकुलेट गर्न सक्ने। अर्को एसिडको केसमा हेरौँ। जस्तै हाम्रो साल्ट छ विक एसिड र स्ट्रङ बेसबाट बनेको। साल्टको सोलुसन त पक्कै बेसिक नेचरको होला। त्यसो भए हाइड्रोलाइसिस कन्स्ट्यान्टको भ्यालु केमा डिपेन्ड गर्नुपर्छ त? OH को मोलर कन्सन्ट्रेसनमा डिपेन्ड गर्नुपर्छ। कसरी, त्यो हामी हेरौँ। जस्तै सपोज गरे कुनै साल्ट लिए जसमा एसिड विक छ र बेस स्ट्रङ छ, अनि यो प्रोडक्ट बनाइदिन्छ। अब यसमा law of mass action apply गरिदिए। Law of mass action apply गरेपछि हाम्रो इक्वेसन भयो concentration of product divided concentration of reactant। फेरि पहिला जस्तै वाटरको कन्सन्ट्रेसन लार्ज एक्सेस भयो भने यसलाई कन्स्ट्यान्ट मानिन्छ, यसलाई कन्स्ट्यान्ट मानिदिए, then value this becomes। र फेरि यो कन्स्ट्यान्ट कसको? वाटरको। र यसैलाई भनिन्छ हाइड्रोलाइसिस कन्स्ट्यान्ट। स्ट्रङ बेस र विक एसिडको केसमा हाइड्रोलाइसिस कन्स्ट्यान्ट क्यालकुलेट गर्दाखेरि के हेरिरहेको कि केएच को भ्यालु डाइरेक्टली प्रोपोर्सनल हुन्छ OH माइनस आयनको कन्सन्ट्रेसनसँग। यदि केएच को भ्यालु हाई छ त OH को कन्सन्ट्रेसन हाई होला, सोलुसन बेसिक नेचरको। त हामीहरू के हेरे? दुई किसिमले निकाले हाइड्रोलाइसिस कन्स्ट्यान्ट साल्टको। दुवैमा के हेरे कि केएच को भ्यालु यदि एसिड स्ट्रङ छ, बेस विक छ, त केएच को भ्यालु डिपेन्ड गर्छ H plus आयनको कन्सन्ट्रेसनमा। यदि बेसै स्ट्रङ छ र एसिड विक छ, त्यसबाट बनेको यदि साल्ट छ भने त केएच को भ्यालु डिपेन्ड गर्छ OH माइनस आयनको मोलर कन्सन्ट्रेसनमा। त्यस्तै अर्को साल्टको केसमा हेरौँ।
अब हामी यस्ता साल्ट लिए जसमा एसिड पनि विक छ र बेस पनि विक छ, दुवै विक छ भने त्यस्तो कन्डिसनमा हाइड्रोलाइसिस गराइदिए, फेरि law of mass action apply गरिदिए, concentration of product divided concentration of reactant। फेरि पहिला जस्तै यदि वाटर लार्ज एक्सेस लियो भने यस्तो कन्डिसनमा वाटरको कन्सन्ट्रेसन कन्स्टेन्ट मानिन्छ अनि यो भ्यालु भइहाल्यो केएच। केएच भयो hydrolysis constant for such type of salts र यस्ता साल्ट्समा hydrolysis constant product divided reactant। भन्नुको अर्थ यस्तो किसिमको साल्ट्सको हाइड्रोलाइसिस कन्स्टेन्टमा एसिड र बेस दुवै विक छ, यसमा न एच प्लस बढी छ न ओएच बढी छ र यस्तो कन्डिसनमा सोलुसन एसिडिक पनि हुन सक्छ, न्युट्रल पनि हुन सक्छ र बेसिक पनि हुन सकिन्छ। त्यो कुरा डिपेन्ड गर्छ केमा? यहाँ प्रोडक्सन भएको क्याटायन र एनायनको कन्सन्ट्रेसनमा डिपेन्ड गर्छ। अनि यसरी हामीहरू कुनै पनि साल्टको हाइड्रोलाइसिस कन्स्ट्यान्ट क्यालकुलेट गर्न सक्ने। त हाइड्रोलाइसिस कन्स्ट्यान्टमा सिम्पली के हेरे? यी साल्टलाई पानीमा हालिदिए, यदि साल्ट स्ट्रङ एसिड र विक बेसबाट बनेको थियो त केएच भ्यालु क्यालकुलेट गरिहाले, एच प्लससँग डाइरेक्टली यो रिलेसन राखेको थियो। यदि साल्ट स्ट्रङ बेस र विक एसिडबाट बनेको थियो हाइड्रोलाइसिस कन्स्ट्यान्ट आउँदा ओएच को कन्सन्ट्रेसनसँग डाइरेक्ट रिलेसन राखेको थियो। तर दुवै यदि विक छ, भन्नुको अर्थ एसिड पनि विक र बेस पनि विक, त्यस्तो कन्डिसनमा डिभाइड भयो क्याटायन र एनायनसँग र यसमा बेस पनि र एसिड पनि दुवै के छ? विक छ। त कुनै पनि साल्टको हाइड्रोलाइसिस कन्स्ट्यान्ट यो तरिकाबाट क्यालकुलेट गर्न सकिन्छ। आजको भिडियो यहीँनिर क्लोज गरौँ। Thank you.